दर्शकवृन्द नमस्कार। आज पनि हजुरहरू समक्ष अत्यन्त उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरूको जीवनमा सकारात्मक ऊर्जा थपिनेछ र जिन्दगीमा केही गर्छु भन्ने हिक्मत अवश्य पनि बढ्नेछ। हामी सामाजिक प्राणी हौँ, समाजमा बस्छौँ र सबै मिलेर एउटा समान रूपमा जिन्दगी बिताउने गर्छौँ र पनि कसैको उच्च लेभल हुन्छ, कसैको तल्लो लेभल हुन्छ र पनि केही छैन, सबैले एक आपसमा सहयोग र हातीमालो गरेर अघि बढिरहेका हुन्छौँ। तर कहिलेकाहीँ हामी कुनै ठाउँमा चुकिरहेका हुन्छौँ, हामीले हाम्रो लक्ष्यलाई चिन्न सकिरहेका हुँदैनौँ र हामीले हाम्रो क्षमतालाई चिन्न सकिरहेका हुँदैनौँ र कुन बाटोमा हिँडिरहेका छौँ, हाम्रो लक्ष्य के हो, हामीभित्रको शक्ति के हो भनेर हामीले नचिनिकन हामी रलमल्लिरहेका या अल्मल्लिरहेका हुन सक्छौँ। त्यो अवस्थामा यस्तो सानो सन्देश या यस्ता खालका सन्देशहरूले हामीलाई एउटा बाटो देखाउने काम गर्दछ र हामी अगाडि बढ्न सक्दछौँ। त्यसकारण यस्तो सन्देशहरू धेरै दुःख गरेर, सङ्घर्ष गरेर र खोज तलास गरेर प्रमाणित भएका कुराहरू मात्रै हामीले प्रस्तुत गर्ने गर्दछौँ, जसले हामीलाई परिवर्तन गर्नको लागि ठुलो र महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज म यस्तो विषयमा कुरा गर्नेछु जुन हाम्रै समाजमा हाम्रै वरपर रहेका पशु पन्छी र जनावरहरूको बारेमा म कुरा गर्नेछु र तिनीहरूको गुण हामी आफूसँग दाँजेर हेर्ने एउटा सङ्कल्प गरेको छु र हजुरहरूले पनि त्यो दाँजेर हेर्नुहुनेछ के त्यो प्राणीहरू जतिको हामी इमान्दार छौँ त। त्यसकारणले हामी जिन्दगीमा अगाडि बढ्नको लागि धेरै कुराहरू सिक्नै पर्ने हुन्छ, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ र त्यही अनुसार अगाडि बढ्ने पर्ने हुन्छ। यो संसारमा केही यस्ता अनगिन्ती जीवहरू छन् जसको आफूसँग केही न केही विशेषता छ भन्ने भाव बोकेका छन्। मानिस बरु पर्याप्त इमान्दार र लगनशीलताले भरिएको छैन, तर प्रकृतिका जीवहरूले आफूलाई इमान्दार, लगनशील र मेहनती तरिकाले आफूलाई विकसित गरिरहेका छन्। आज म तपाईँ हाम्रो जीवनमा जनावरसँग तुलना गर्दैछु या तपाईँ हाम्रो जीवनलाई मैले जनावरसँग आज तुलना गर्दैछु, किनकि मान्छे प्रत्येक परिवर्तन युगसँगै राक्षस, फटाहा, अनुशासनहीन, रावण, कंस, बुद्ध जस्ता धेरै रूपहरू आइरहेको छ र त्यो रूपमा हामी प्रकट भइरहेका छौँ। के हामी आज प्रस्तुत गर्ने जनावर जति या प्राणी पशु पन्छी जति वफादार छौँ त? आउनुहोस् सुरु गरौँ त्यो जनावर जसले तपाईँ हामी भित्रको रावणलाई मार्न, अल्छीपनलाई जीवनबाट हटाउन, आत्मविश्वासले भरिपूर्ण बनाउन प्रयोग गर्नेछन्। यदि यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ या यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने पनि तुरुन्तै गर्नुहुनेछ र यस्तै उत्कृष्ट खालको भिडियोहरू निरन्तर रूपमा हेरिरहन पाउनुहुनेछ, जसले जीवनमा केही न केही परिवर्तन ल्याउन सक्नेछ। तपाईँ जस्तो मानिस मैले कमै मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्नुभएको छ। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ ती जनावरहरूको बारेमा जसले हामीलाई जीवन जिउन सिकाउँछन् र तीमध्ये धेरै जनावरहरू रहेका छन्। त्यसमा मैले 5वटा जनावरहरूको बारेमा आज कुरा गर्नेछु। पहिलो जनावर सिंह। जङ्गलको राजा भनेर चिनिने सिंह मानसिक रूपमा निकै बलियो हुन्छ। सिंह न हात्ती जस्तो बल भएको ठुलो प्राणी हो, न स्याल जस्तो चलाक हुन्छ, न चितुवा जस्तो छिटो दगुर्न सक्छ, न ऊँट जस्तो अग्लो हुन्छ, न खरायो जस्तो चलाक हुन्छ, तर पनि उसँग शक्तिशाली जनावरहरू पनि डराउँछन्। कारण हो उसको एटिच्युड, उसको कन्फिडेन्ट र उसको निर्धक्कपन र निडरपन। हरेक प्राणी जन्मदैमा शक्तिशाली भएर जन्मदैन। परिस्थिति अनुसार उसले आफूलाई निखार्दै लैजान्छ। सिंहलाई शक्तिशाली र बहादुरीको रूपमा लिइन्छ। यसले कुनै पनि खतरालाई सजिलैसँग सामना गर्न सक्दछ। कुनै पनि परिस्थितिमा ऊ डराएर कहिल्यै पनि पछि हट्दैन। स्थलगत प्राणीमा सबैभन्दा शक्तिशाली मानिने हात्तीलाई पनि उसले सजिलै आफ्नो आहारा बनाउन सक्छ। यसबाट के सिक्न सकिन्छ भने कुनै पनि चिजलाई तपाईँ हासिल गर्न सक्ने मानसिकताको साथ हेर्नुहुन्छ र त्यही अनुसार रियाक्ट गर्नुहुन्छ भने तपाईँले आफ्नो या जस्तो सुकै लक्ष्य पनि हासिल गर्न सक्नुहुन्छ। कुनै पनि कुरा हासिल गर्नको लागि बल र बुद्धिभन्दा त्यसलाई तपाईँ कुन दृष्टिमा हेर्नुहुन्छ वा कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरामा भर पर्ने गर्दछ। सिंह कहिल्यै पनि एक्लै भएर डराउँदैन, पछाडि हट्दैन। जस्तो सुकै हुलमा पनि उसले आहारा खोज्न सक्छ र आफ्नो शिकारलाई सुरक्षित गर्न सक्छ र जुनसुकै शिकारलाई पनि कुनै पनि हालतमा फुत्कन दिँदैन। हामीले पनि जीवनमा सफलता प्राप्त गर्नको लागि खतरासँग लड्न सिक्नुपर्छ। त्यो मानसिकता हामीमा ल्याउनु पर्दछ। डरले हामीलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। डरलाई हामीले सही दिशामा प्रयोग गरेर आत्मविश्वासको साथ अगाडि बढियो भने जस्तो सुकै परिस्थितिको पनि सामना गरेर अगाडि बढ्न सकिन्छ भन्ने पाठ हामीले सिंहबाट सिक्न सकिन्छ। सिंहले कहिल्यै पनि आफूलाई कपी गर्न खोज्दैन, त्यसैले ऊ सधैँ युनिक हुन्छ। हरेक मानिस फरक वास्तविकताको साथ यो धरतीमा आएको हुन्छ, तर हामी आफू आफ्नो विशेषतालाई नचिनेर अरूको कपी गर्न लाग्दछौँ। यसो गर्दा हामी कहिल्यै पनि को हौँ भनेर आफ्नो लक्ष्य तयार नगरी अरूको लक्ष्यलाई कपी गरी अरूको जीवन बाँचेर यहाँबाट बाहिर जान्छौँ, हाम्रो जिन्दगी सकाउँछौँ। त्यसैले हामीले जे गर्छौँ, जे सोच्छौँ र जे गरेर अगाडि बढ्छौँ, जे बन्छु भन्ने हाम्रो सोच हुन्छ, हामी त्यही बन्न सक्दछौँ। र सफलताको लागि सिंह जस्तो निडर भएर कन्फिडेन्टका साथ आफ्नो सकारात्मक सोचलाई अगाडि राखेर हामी निरन्तर रूपमा लागिरह्यौँ भने हामीलाई कुनै पनि तत्त्वले पराजित गर्न सक्दैन भन्ने सन्देश हामीले यहाँबाट लिन सक्दछौँ। र सिंह जस्तै जङ्गलमा जसरी शानका साथ बसेको हुन्छ, त्यसरी नै हामी पनि हाम्रो जिन्दगीमा हरेक ठाउँमा शानका साथ बस्न सक्छौँ भनेर हामीले त्यही अनुसारको आफूलाई तयारी गर्न सक्नुपर्दछ भन्ने सन्देश सिंहबाट हामीले लिन सकिन्छ। त्यसै गरेर दोस्रो प्राणी छ कमिला। भनिन्छ नि, कुनै पनि काम गर्नको लागि आफू आफैमा मोटिभेट भएर मेहनतका साथ अगाडि बढियो भने जीवनमा एक दिन सफल हुन सकिन्छ। यसको सबैभन्दा गहकिलो या गतिलो उदाहरण हो कमिला। मेहनतको कुरा गर्दा वा मेहनतको बारेमा उदाहरण दिनका लागि सबैको दिमागमा कमिला आउँछ। कमिलालाई हामीले उदाहरणको रूपमा प्रयोग गर्न सक्छौँ। कमिलाले जहिले पनि एकताबद्ध भएर काम गरिरहेको हुन्छ। यदि कमिला आफ्नो काममा निस्कन्छ भने उसलाई हामीले बारम्बार रोकिदिँदा पनि ऊ कहिल्यै रोकिँदैन। कमिलालाई बारम्बार रोकिदिँदा पनि उसले आफ्नो बाटोलाई निरन्तर निरन्तरता दिइरहन्छ।
कमिलाले आफ्नो शरीरको तौलभन्दा 50 गुणा बढी तौल बोकेर हिँड्न सक्छ। मेहनतको कुरा गर्ने हो भने मानिसभन्दा पनि कमिला अगाडि छ। हामी मानिस आफूमा क्षमता हुँदा पनि म गर्न सक्दिनँ भनेर हिक्मत हारेर बस्दछौँ। त्यही मानसिकतामा बस्न र बाँच्न थाल्दछौँ। तर कमिलाले यो साबित गरिदिएको छ कि मेहनतले जतिसुकै असजिलो काम या हामीलाई सबभन्दा अप्ठ्यारो लाग्ने काम पनि सजिलो तरिकाले गर्न सकिन्छ। कुनै पनि कामलाई म गर्न सक्छु भनेर आत्मविश्वास र कडा मेहनतको साथ लागि पर्ने हो भने हामीले पनि हाम्रो क्षमतालाई प्रयोग गरेर लगनशील भई मेहनतको साथ अगाडि बढ्न सक्ने हो भने जीवनमा सहजै सफलता हासिल गर्न सकिन्छ। त्यसैले कमिला जस्तो मेहनती र लगनशील भएर समूहमा आफ्नो एउटा टिम बनाएर अगाडि बढ्न सक्यौँ, एकले अर्कोलाई सपोर्ट गरेर जान सक्यौँ भने हाम्रो सफलता धेरै टाढा छैन। सामूहिक एकता र सामूहिक कार्य र टिम वर्क नै जीवनमा सबैभन्दा ठुलो सफलताको आधार हो भन्ने कुरा हामीले कमिलाबाट सिक्न सक्दछौँ। त्यसै गरी 3 नम्बरमा छ पन्छीको रूपमा मैले चिललाई हामीले जीवनमा पन्छीहरूबाट पनि धेरै कुरा सिक्न सक्दछौँ। प्रकृतिले हामीलाई केही नयाँ कुरा सिकाइरहेको हुन्छ। प्रकृतिले हामीलाई सिक्नको लागि धेरै कुरा दिएको छ। सिक्ने कुरामा भर पर्दछ। चराहरूको राजा भनेर चिनिने चिल उचाइको पनि राजा हो। उसलाई आकाशसँग निकै प्रेम छ भन्दा पनि फरक नपर्ला। जमिनमा ऊ आहाराको लागि मात्र आउने गर्दछ। चिलको आयु 70 वर्षको हुन्छ, तर उसलाई 40 वर्षको हुँदा उसको चुच्चोले शिकार गर्न सक्दैन, उसको नङ्ग्राले कुनै पनि शिकारलाई समात्न सक्दैन, उसका पखेटा उड्नै नसक्ने गरी उसको आफ्नै शरीरमा टाँसिएको हुन्छन्। उसले नयाँ जीवनको लागि चट्टानको टुप्पोमा या पहाडको माथि ठुलो ढुङ्गामा गएर आफ्नो चुच्चो र नङ्ग्रालाई खियाउँछ, किनकि उसलाई आफ्नो चुच्चो र नङ्ग्रा पहिले जस्तै मजबुत बनाएर आफ्नो पहिलेकै हैसियतमा आउन चाहन्छ। प्रकृतिले जब उसलाई नयाँ चुच्चो र नङ्ग्रा दिएपछि आफ्नो चुच्चोले पुरानो पखेटालाई एक एक गरी उखेल्छ र अझै 30 वर्ष पहिलेको जस्तै भएर जवान भएर बाँच्दछ। यसबाट हामीले यो सिक्न सक्छौँ कि हामी कम्फर्ट जोनबाट बाहिर निस्केर हामीले नयाँ जीवन बाँच्न सक्दछौँ। चिलले कहिल्यै पनि साना चराहरूको सङ्गत गर्दैन। हामीले पनि आफ्नो लक्ष्यमा पुग्नको लागि सानो लक्ष्य बोक्ने र लक्ष्यबाट भड्काउन खोज्नेहरूको सङ्गत गर्नु हुँदैन। चिल जस्तो सुकै तुफान आए पनि त्यहाँबाट बाहिर निक्लिएर आकाशमा माथि माथि उडिरहेको हुन्छ। हामी पनि हाम्रो हरेक समस्याबाट निक्लिएर चिलले झैँ आफ्नो लक्ष्य पुरा गरेर माथि उठ्नुपर्छ। हामी कहिलेकाहीँ आत्तिन्छौँ, कहिलेकाहीँ डराउँछौँ, कहिलेकाहीँ पछाडि पर्छौँ र कहिलेकाहीँ अरूले गरेका कुराहरूको पछाडि परेर हामी झन् पछाडि धकालिरहेका हुन्छौँ। त्यसैले चिलले आफ्नो जीवनको अन्तिम अवस्थामा खान नसक्ने अवस्थामा पनि गएर त्यति लामो समय सङ्घर्ष गरेको हुन्छ र आफूले आधा जीवन फेरि पाएर आफ्नो जीवन आफैले पुनर्जन्म लिएर फेरि पहिलेकै जस्तो शक्तिशाली प्राणी भएर बाँच्न सके जस्तै हामीसँग पनि एउटा क्षमता छ। त्यो क्षमतालाई हामी जबसम्म चिन्न सक्दैनौँ तबसम्म निरन्तर रूपमा लाग्यौँ र सफलताको बाटोमा हिँड्न सक्यौँ भने या मेहनतलाई निरन्तर रूपमा लाग्यौँ र आफूलाई ज्ञान भर्नमा तल्लीन गऱ्यौँ र आफ्नो समय त्यहाँ खर्च गऱ्यौँ भने हामी पनि सफल हुन सक्छौँ। त्यसैले चिल जस्तो प्राणीबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। तिनै चराहरू हुन् जुन चराहरू पानी पर्दा ओत खोज्न हिँड्छन्। चिल मात्रै त्यस्तो चरा वा पन्छी हो जसलाई जब पानी हावा हुरी आउन थाल्छ ऊ त्यो लेभलभन्दा भनौँ या बादलभन्दा माथि आनन्द तरिकाले पखेटा फटफटाउँदै सुन्दर दृश्य हेर्दै उडिरहेको हुन्छ। उसको शरीरमा एक थोपा पानी पनि परिरहेको हुँदैन, पर्न सक्दैन। ऊ जहिले पनि त्यो पानीको जुन त्यो झर्ने बादलको लेभलभन्दा माथि पुगिसकेको हुन्छ। तर तिनै चरा जातिका केही पन्छीहरू काम्दै काम्दै तरतर पानीमा भिजेर थरथर काम्दै बसिरहेका हुन्छौँ। त्यसैले हामी पनि चिल जस्तो हुने वा अन्य पन्छी जस्तो हुने त्यो कुरा हामीले निर्णय गर्नुपर्छ। त्यसकारण पनि हामीलाई प्रेरणा दिनको लागि चिल अत्यन्त उपयोगी पन्छी हो। चिलबाट हामीले धेरै साहस बटुलेर आफ्नो जीवनलाई सफल पार्न सक्नेछौँ। त्यसै गरी कछुवा संसारको सबैभन्दा ढिलो हिँड्ने प्राणी हो कछुवा। तर यसबाट पनि हामीले सिक्नको लागि केही कुराहरू छन्। हामी प्राय एउटै काममा केन्द्रित भएर कहिल्यै पनि लाग्दैनौँ, एउटै कामलाई कहिल्यै पनि निरन्तरता दिन सक्दैनौँ। धेरै कम मानिसहरू मात्रै भेटिन्छन् जसले आफ्नो कामलाई निरन्तरता दिइरहन्छन्, तर धेरै मानिसहरूले कामलाई निरन्तरता नदिई झन् धेरै कामतर्फ आफ्नो समय र ध्यानलाई बाँडिरहेका हुन्छन्। कछुवाले जस्तै एउटा दिशा तय गरेपछि त्यहाँ नपुगुन्जेलसम्म कहिल्यै रोकिँदैन, भट्किँदैन। त्यसरी नै हामीले पनि हाम्रो काम र लक्ष्यलाई निरन्तरता दियौँ भने एक दिन पक्कै पनि सफल हुनेछौँ। एकैचोटि गर्छु र एकैचोटि लक्ष्यमा पुग्छु भनेर कहिल्यै पनि सफल हुन सकिँदैन। बरु थोरैबाट सुरु गर्नुहोस्, तर निरन्तर रूपमा गरिरहनुहोस्, तब मात्र तपाईँले आफ्नो लक्ष्यलाई हासिल गरेर छोड्नुहुन्छ। अनि कैयौँ पटक लक्ष्यको बाटोमा लाग्दा थोरै मात्र असफलताको झट्का लाग्दा पनि त्यसलाई अब पुग्यो भनेर त्यो कामलाई नै छोडिदिन्छौँ, नयाँ सुरुवात पनि गर्दैनौँ। उखान छ नि, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ। हो, यही उखान मानव जीवनमा चरितार्थ हुन्छ या चरितार्थ हुन पुग्छ या यथार्थमा लागू हुन पुग्छ। असफल को हुँदैन, असफल के हुँदैन, थकाइ कसलाई लाग्दैन, चोट कसलाई पर्दैन, तर लक्ष्य प्राप्तिको भोक छ भने त्यहाँ अवश्य पुगिन्छ। त्यही लक्ष्य प्रगति निरन्तर लागिरहन्छ र अगाडि बढिरहन्छ। जसरी कछुवाको चित्र मस्तिष्कमा टाँसेर राख्नुभयो भने हामी कुनै पनि ढिला सुस्तीमा पछाडि पर्दैनौँ, त्यसलाई निरन्तर दिन्छौँ, ताकि तपाईँको असफलतामा त्यही कछुवाले अलिक हिँड, तिमी लक्ष्यको नजिक छौ भनेर याद दिलाउन सकोस् भन्ने हाम्रो मानसिकता हुनुपर्यो। र जतिसुकै ढिलो भए पनि हुन्छ, अवश्य हुन्छ, त्यसलाई निरन्तर रूपमा अगाडि लान सक्नु पर्यो। कुनै पनि कुरामा भड्किनु भएन। त्यसले हामीलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। त्यसै गरी अर्को प्राणी छ कुकुर। इमान्दारिताको उदाहरण दिनको लागि धेरै पटक हामी कुकुरको नाम लिने गर्दछौँ। कुकुर पनि आफ्नो कामप्रति, आफ्नो मालिकप्रति निकै वफादार हुन्छ। यदि हामी सफल हुन चाहन्छौँ भने हामीले कुकुरको जस्तो निन्द्रा राख्नु पर्दछ। जसरी जस्तो गहिरो निन्द्रामा पनि कुकुर आफ्नो मालिकको लागि वफादार भएर उसको निन्द्राबाट जुरुक्क उठ्छ, त्यसरी नै हामी हाम्रो लक्ष्यप्रति इमान्दार भएर निन्द्रालाई त्यागेर निरन्तर हाम्रो आफ्नो लक्ष्यमा लागिरहनु पर्दछ। सपना निदाएर देख्ने होइन, बिउजिएर देखेको सपनालाई पुरा गर्ने हो। जब हामीले कामै नलाग्ने भनेर हेरेको कुकुर त आफ्नो कामप्रति इमान्दार भएर लाग्छ भने हामीले पनि त्यसबाट केही सिकेर हामीले आजैदेखि आफ्नो लक्ष्य प्राप्तिको लागि इमान्दार भएर लाग्नु पर्दछ। जसरी कुकुरले आफ्नो परिवारलाई माया गर्न सिक्नुहोस् भन्ने सन्देश दिन्छ। भन्नुहोस् त, के तपाईँ हामी वफादार कुकुरले जति आफ्नो परिवार साथीभाइलाई माया गर्न सक्छौँ? वफादार, इमान्दारिता, लक्ष्य प्राप्तिको लगनशीलता र तपाईँ भित्रको रावण र कंसलाई हटाउनको लागि तपाईँको जीवन कालमा यी जनावरहरूले झकझकाइरहनेछन्। यी जनावरको पनि मानिसको भन्दा बढी आत्मविश्वास हुन्छ, मानिसभन्दा लगनशील एउटा कछुवा हुँदो रहेछ। कमिलाले पनि आफ्नो बाटोमा आउने असफलताहरू पन्छाउँदै नयाँ बाटो बनाउँदै लक्ष्यतिर उन्मुख हुँदो रहेछ। कुकुरले पनि आफ्नो परिवारलाई, आफूलाई हुर्काउने, पालन पोषण गर्ने आमा बाबुलाई वा घर मालिकलाई प्रेम गर्न सिकाउँदो रहेछ। अब प्रश्न उठ्न सक्छ, के तपाईँ हामी जनावर जति गुणवान छौँ त? त्यतिको इमान्दार, लगनशील र मेहनती छौँ त? एकपटक आफूले आफूलाई सोध्नुहोस्, आफूलाई ऐनाको अगाडि राखेर प्रश्न गर्नुहोस्। आशा छ अबको दिनमा तपाईँ जनावरमा भएको गुणलाई पनि जीवनको खेलमा प्रयोग गर्न सफल हुनुहुनेछ। यहाँबाट हजुरहरूले धेरै कुराहरू सिक्न सक्नुभयो भन्ने मैले सिंहबाट आफूलाई निडर र आफ्नो एटिट्युडलाई पोजिटिभ बनाएर अगाडि बढ्नुपर्छ र सक्षम छु र म सबै कुरा गर्न सक्छु भन्ने भावले अगाडि बढ्नुपर्छ जीवनमा सफल हुनको लागि भन्ने सन्देश प्राप्त गर्न सक्यौँ भने कमिलाबाट हामीले मेहनत र लगनशीलता, इमान्दारिता र आफ्नो गन्तव्यलाई निरन्तर दिन सक्नुपर्छ र आफ्नो उद्देश्य प्राप्ति गर्न हामी सफल हुन्छौँ भन्ने कुरा हामीले सिक्न सक्यौँ। त्यसै गरी चिलबाट हामीले त्यस्तै खालका गुण सिक्न सक्यौँ, जसरी आफ्नो जीवनकै अन्तिम अवस्थामा मृत्युको एउटा चरणमा पुगेको या बाँच्ने या मर्ने निश्चित नभएको एउटा पन्छी जसले आफूलाई अब्बल बनाउनको लागि निरन्तर सङ्घर्ष गरेर पहाडको ढुङ्गामा आफ्नो चुच्चो र नङ्ग्रालाई खियाएर जसरी पुनर्जीवन पायो, त्यसरी नै हाम्रो जिन्दगीमा भएका असफलताहरूलाई हामीले पन्छाएर त्योबाट पाठ सिक्दै ज्ञान बटुल्दै हामी अगाडि बढ्नको लागि चिलबाट हामीले धेरै कुराहरू सिक्न सक्यौँ। त्यसै गरी कछुवाबाट पनि हामीले धेरै राम्रो ज्ञान पाउन सक्यौँ। जसरी कछुवा र खरायोको दौडको कथा हामीले सुनेकै छौँ। खरायो त्यति छिटो हिँड्ने प्राणीलाई कछुवाले जित्यो, किन भन्दा कछुवाको निरन्तरता हो भने खरायोको चुरीफुरी थियो। ऊ यस्ता जाबो मैले यस्ता प्राणीहरूलाई सुतेरै गए पनि जित्छु भन्ने हिसाबले आफूलाई त्यो विषयमा केन्द्रित गर्यो र आफ्नो लक्ष्यमा चुक्यो भने खरायोले ठिक छ मेरो गतिमा जान्छु भन्ने हिसाबले निरन्तर रूपमा अगाडि बढ्यो र आफ्नो लक्ष्य प्राप्त गर्यो। त्यसैले हामीले पनि जीवनमा निरन्तर रूपमा जुनसुकै कामलाई पनि अगाडि बढाउन सक्यौँ भने सफल हुन सक्छौँ, आत्तिनु हुँदैन। जतिसुकै ठुला र शक्तिशाली व्यक्तित्वहरू भए पनि हामी निडर रूपमा अगाडि लाग्यौँ भने सफल हुन सक्छौँ भन्ने कुरा हामीले कछुवाबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरेर हामीले हेला गर्ने कुकुर जुन त्यस्तो प्राणी हो, इमान्दारीको नाउँमा इमान्दारिताको लागि उदाहरण दिन पर्यो भने हामीले कुकुरलाई दिने गर्छौँ। कुकुर जतिको वफादार प्राणी घरमा कोही पनि हुँदैन।
जसले आफ्नो र अर्को सजिलै छुटाउन सक्छ, तर मानवले आफ्नो र अर्को पनि सजिलै छुटाउन सक्दैन, सही र गलत पनि सजिलै छुटाउन सक्दैन। कहिलेकाहीँ गलतलाई सही र सहीलाई गलत बनाउन खोज्दाखेरि आफू नै गलत हुन्छ र पछि पछुताउनु सिवाय केही पनि हुँदैन। त्यसैले कुकुरबाट पनि वफादारिता सिक्न सकिन्छ। यसरी हामीले हरेक पशुपन्छी जीव धरतीमा रहेका सम्पूर्ण प्राणीहरूबाट धेरै थरीका ज्ञानहरू लिन सक्ने गर्छौँ, सक्छौँ र ती कुराहरूबाट पनि हामीले ज्ञान लिनुपर्छ र हाम्रो जीवनको हरेक लक्ष्यलाई प्राप्त गर्नको लागि यस्तो तत्त्वहरूले ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुराहरू मैले हजुरहरू समक्ष राखेँ र हजुरहरूले पनि विभिन्न प्राणीहरूसँग आफूलाई तुलना गरेर र आफूले त्योबाट धेरै कुराहरू सिकेर अगाडि बढेर आफ्नो काममा, आफ्नो लक्ष्यमा निरन्तर फोकस, निरन्तर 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 रूपमा लाग्यौँ भने सफल हुनको लागि हामीलाई कसैले पनि छेक्न सक्ने छैन। जतिसुकै छेक्न सके पनि हामीले आफ्नो गन्तव्यमा निरन्तर अघि बढ्न सक्नुपर्दछ र सफलता प्राप्त गर्नुपर्दछ भन्ने सन्देश हजुरहरू समक्ष आज राखेँ र हजुरहरूलाई यो भिडियो या यो सन्देश पक्कै पनि मन पर्यो भन्ने विश्वास लिएको छु। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला, ताकि यस्तै खालका सन्देशहरू फेरि पनि हजुरहरूले निरन्तर रूपमा हेर्न पाउनेछ। आजलाई यति नै भन्न चाहेँ। नमस्कार, धन्यवाद।